नमस्कार, म सुभाष अर्याल माइक्रोसफ्ट ओर्ड सिकाउको यस ट्युटोरियलमा फेरि पनि गीक नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँलाई प्रोजेक्ट प्रपोजल कसरी लेख्ने भनेर डेमो भिडियो देखाउन गइरहेको छु। मैले चाहिँ यो भिडियो बनाउनुभन्दा पहिले चाहिँ एउटा फर्मेटमा चाहिँ फाइन्डिङ म्युजिक लभर्स टाइटलमा चाहिँ एउटा प्रोजेक्ट प्रपोजल बनाएको छु। प्रोजेक्ट कसलाई बुझाउने? डाक्टर लोचन रिजाललाई। प्रोजेक्ट टिममा को को छ? रामकृष्ण ढकाल, इन्दिरा जोशी, वीरबहादुर खड्का, अमृता पाठक। युनिभर्सिटी कहाँ बुझाउने? फाइनल इयर म्युजिक प्रोजेक्ट हैन, म्युजिकको क्लास कोड अनि डेट। तपाईको जुगल युनिभर्सिटीको प्रोजेक्ट प्रपोजल हैन, प्रोजेक्टको ब्याकग्राउन्ड के हो, प्रोजेक्टको स्कोप के हो, motivation of choosing the topic, high level requirements, deliverables, implementation plan हैन, यो सबै कुरा अनि टाइमिङ एन्ड स्केड्युलिङ कसरी गर्ने भनेर तपाईले सबभन्दा सुरुमा प्रपोजल पठाउनु पर्ने हुन्छ। So let's go back here है। Project proposal title dot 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 है यसरी। अनि तपाईको प्रोजेक्ट ब्याकग्राउन्डमा चाहिँ अहिले हामीले चाहिँ नेपालमा चाहिँ अब म्युजिक लभरहरूको सङ्ख्या बढिरहेको, स्कुलमा पनि म्युजिक सिकाइरहेको अवस्थामा चाहिँ म्युजिक नेपालमा कस्तो म्युजिकहरू बजिरहेको हुन्छन् हैन, त्यसको कुरालाई मध्यनजर गर्दा चाहिँ त्यसको बारेमा थोरै डिस्क्रिप्सन लेख्छौँ। यहाँ प्रोजेक्टको स्कोप चाहिँ के हो भन्दाखेरि नेपालको फिल्डमा चाहिँ कस्ता म्युजिकहरू बज्छन् र त्यहाँ सिङ्गरहरू चाहिँ कसरी प्राप्त गर्ने मेन, अनि र म्युजिकमा चाहिँ क्रिएटिभिटी कसरी ल्याउने भनेर अर्को बाटो प्रोजेक्टको स्कोप भयो। चुजिङ this topic चाहिँ अब प्यारेन्ट्सहरूले पनि थोरै मात्रा भए पनि अहिले सपोर्ट गरिरहेको, यङ्स्टरहरूको प्यासन चाहिँ म्युजिकमा भएको कारणले गर्दाखेरि चाहिँ अनि म्युजिकमा चाहिँ के भइरहेको छ हिजोको दिनमा र आजको दिनमा डेटाहरू कस्तो छ भनेर पत्ता लगाउनको लागि पनि यो टपिक चाहिँ चुज गरेको होइन। अब रिक्वायरमेन्ट के हुन्छ भन्दाखेरि यो प्रपोजल गर्दाखेरि चाहिँ अब पहिलेका म्युजिसियनहरू जेनेरेसनसँग चाहिँ अब केही उनीहरूबाट चाहिँ केही कुराहरू बुझ्नै पर्ने सिक्नै पर्ने हुन्छ। कसरी चाहिँ नयाँ क्यान्डिडेटहरूलाई चाहिँ कम्पिटिसनमा भाग लगाउने, उनीहरूलाई लिन चाहिँ यहाँ चाहिँ तयार गर्ने। अर्को भनेको चाहिँ बायस भेदभाव रहित जजहरू चाहिँ त्यहाँ चाहिँ कम्पिटिसनमा ल्याउने, यो चाहिँ हाई लेभल रिक्वायरमेन्ट भयो। त्यसो गर्न सकेको खण्डमा चाहिँ प्रोजेक्टले चाहिँ इम्प्लिमेन्टेसन गर्नु धेरै सजिलो हुन्छ। प्रोजेक्टले चाहिँ के दिन्छ, के डेलिभर गर्छ भन्दाखेरि चाहिँ कसरी भन्दाखेरि मेन चाहिँ इन्टरिम रिपोर्ट, फाइनल रिपोर्टहरू सबै तयार गरेर प्रोजेक्टले चाहिँ देशैभरिबाट चाहिँ म्युजिकका बारेमा त्यसका ज्ञानहरू, म्युजिकमा लागिपरेका मान्छेहरू, बेस्ट सिङ्गर्सहरू क्रिएट गर्ने चाहिँ अन्तिम लक्ष्य हुन्छ। इम्प्लिमेन्टेसन चाहिँ कसरी गर्ने भन्दाखेरि म्युजिकमा चाहिँ सबभन्दा पहिला त डेटा, त्यहाँका पहिला म्युजिकका पुराना अग्रसरहरू तिनीहरूलाई चाहिँ इन्भल्भ गराएर एउटा ओभरभ्यू लेख्ने, त्यसको हिस्ट्रीहरू, अनि फाइन्डिङ the right जज होइन, ती जजहरूले चाहिँ राइट डिसिजन लिन सकुन्, so to choose a good candidate. Report चाहिँ इम्प्याक्ट नेपाली म्युजिकमा चाहिँ अब रियालिटी सोहरूको कस्तो इम्प्याक्ट छ त्योहरू पत्ता लगाउने, र यो प्रोजेक्ट गर्दै गर्दाखेरि चाहिँ कस्ता कस्ता अब्सटिकल्स र च्यालेन्जेसहरू चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा छ त्यसको बारेमा लेख्ने, र at the end we gonna write about lesson learned. At the end होइन, टाइमिङ र स्केड्युलिङ चाहिँ प्रोजेक्टको कसरी गर्ने त भन्दाखेरि सुरुको चरणमा चाहिँ मेन भनेको आफूभन्दा अघिल्लो जेनेरेसनका म्युजिसियनहरूलाई भेट्ने, उनीहरूबाट केही कुराहरू सिक्ने होइन। त्योभन्दा पछाडि जजेसहरू चुज गर्ने, जजेसहरू चुज गरेर अनि फेरि कम्पिटिसनमा चाहिँ भाग लिन जाने, त्यहाँ चाहिँ जसले चाहिँ हामीले चाहिँ राइट क्यान्डिडेटहरू, राम्रो सिङ्गरहरू चुज गर्न सकियोस्। अनि हामीले प्रत्येक टाइममा चाहिँ रिपोर्ट बनाउँदै जाने, फाइनल रिपोर्ट तयार गर्ने, अनि एउटा चाहिँ at the end PowerPoint presentation गर्ने है, सबै कुराहरू चाहिँ डक्टर रिजाललाई चाहिँ हामीले बुझाउने अन्तिम रिपोर्ट भनेर यसरी चाहिँ प्रोजेक्ट प्रपोजल तयार गर्न सकिन्छ। यहाँहरूलाई यो प्रोजेक्ट प्रपोजलको बेसिक टाइटलहरू चाहिँ project background and description, project scope, motivation of choosing the topic, high level requirement, deliverables, implementation plan, यी चाहिँ मेजर टपिक भयो। त्यहाँ चाहिँ आफ्नो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ प्रोजेक्टको चाहिँ प्रपोजल बुझाउन सक्छौँ भनेर यस भिडियोको अन्त्य गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हामी गीक नेपालको तर्फबाट यहाँहरूलाई फेरि पनि शुभरात्रि, शुभ दिन भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते। यहाँहरूलाई हाम्रो भिडियो मन पर्यो भने कृपया लाइक, शेयर र सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।